नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् न, फुलहरू कति राम्रो फुलिरहेको। हुन त सबै फुलहरू राम्रो हुन्छ अनि प्लान्टहरू पनि सबै राम्रो हुन्छ, तर कतिवटा प्लान्टहरू यस्तो हुन्छ जसलाई हामी फेङसुईमा या वास्तुशास्त्रको अनुसार एकदमै लकी प्लान्ट भनेर मान्ने गर्छौँ अनि आफ्नो घरमा धन धान्य र समृद्धिको लागि लगाउने पनि गर्दछौँ। यस्तै प्लान्टहरूको नाम हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला अनि बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोस् होला साथीहरू। जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरले नोटिफिकेसन पाउनुहुन्छ अनि मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। एकदमै राम्रो फुलहरू प्लान्टहरू हुन्छ, तर सबै हाम्रो प्लान्टहरू लक्की हुँदैन, लक्की प्लान्टमा गनिँदैन। यस्तै हजुरहरूलाई म लक्की प्लान्टमा अनि एयर प्युरिफाई प्लान्टहरू हजुर समक्ष आज सेयर गर्न गइरहेको छु। मेरो लिस्टमा भएको सबैभन्दा नम्बर 1 मा रहेको यो पिस लिलीको प्लान्ट हेर्नुहोस् न साथीहरू, एकदमै राम्रो व्हाइट कलरको फुल पनि फुल्ने गर्दछ। पिस लिली चाहिँ एयर प्युरिफाई प्लान्ट पनि हो, साथै हामी शान्तिको प्रतीक या प्रेमको प्रतीक भनेर पनि मानिने गर्दछ। एकदमै राम्रोसँगले फुल फुल्छ, व्हाइट कलरको फुल यसमा। अनि यस एयर प्युरिफाई प्लान्ट भएकोले हामीले आफ्नो घरमा लगाउनु एकदमै उपयोगी प्लान्ट पनि हो, एकदमै राम्रो प्लान्ट पनि हो। हावामा रहेको टक्सिकलाई एब्जर्ब गरेर हावालाई शुद्ध बनाइदिन्छ अनि हाम्रो वातावरणलाई पनि एकदमै शुद्ध बनाउँछ। मान्यता छ कि पिस लिलीको प्लान्टलाई हामीले आफ्नो बेडरुममा राख्यौँ भने आपसी सम्बन्ध एकदमै मजबुत भएर जान्छ अनि घरको वातावरण पनि एकदमै राम्रो भएर जान्छ। यसैले गर्दाखेरि हजुरहरूले पिस लिलीको प्लान्टलाई आफ्नो फुलबारीमा, आफ्नो घरमा अवश्य एड गर्नुहोस् होला। साथै यस प्लान्टलाई हामीले नानीहरूको स्टडी टेबलमा पनि राख्न सक्छौँ। व्हाइट कलरको फ्लावर आउने एकदमै राम्रो एयर प्युरिफाई प्लान्ट भएकोले हजुरहरूले अवश्य यो प्लान्टलाई आफ्नो फुलबारीमा एड गर्नुहोस् अनि आफ्नो घरमा राख्नुहोस्। यस प्लान्टलाई केयर गर्नु पनि त्यस्तो धेरै साह्रो पर्दैन, एकदमै लो मेन्टेनेन्स प्लान्ट हो। लो केयरमा एकदमै राम्रोसँगले सर्भाइभ गर्ने प्लान्ट। अनि यसलाई हामीले थुप्रो प्लान्टहरूको बिचमा राख्यौँ भने पनि एकदमै राम्रोसँगले सर्भाइभ गर्छ र सावरिङ गरेको एकदमै मन पराउँछ यस पिस लिलीको प्लान्टले। अनि हेर्नुहोस्, यसरी एकदमै राम्रोसँगले व्हाइट कलरको फ्लावर्स आउने गर्दछ। कोब्रा फ्लावर भनेर पनि चिनिने गर्छ पिस लिलीको प्लान्टलाई। अनि यो एउटा प्लान्ट ल्याएर लगाउनु भयो भने यसबाट हजुरहरूले धेरैवटा प्लान्ट पनि तयार पार्न सक्नुहुन्छ। एकदमै सजिलोसँग हामी धेरैवटा प्लान्ट तयार पार्न सक्छौँ पिस लिलीको प्लान्टबाट। मेरो लिस्टमा नम्बर 2 मा रहेको यो plant lucky bamboo. Lucky bamboo पनि हामीले आफ्नो घरमा लगाउनु एकदमै शुभ मानिन्छ। साथै लकी बेम्बूलाई हामीले पानीमा पनि लगाउन सक्छौँ अनि माटोमा पनि लगाउन सक्छौँ। हामीले आफ्नो लिभिङ रुममा, ड्रइङ रुममा पनि राख्न सक्छौँ लकी बेम्बूको प्लान्टलाई। लकी ब्याम्बू हामीले पानीमा लगाउँदाखेरि तिनवटा लेयरको हुन्छ, जुन तिनवटा स्टेपको बनेको एकदमै शुभ मानिन्छ। यसैले हजुरहरूले अवश्य पनि ल्याएर लकी ब्याम्बूलाई आफ्नो घरमा एड गर्नु सक्नुहुन्छ। अनि कसैलाई हामीले गिफ्ट दिँदा पनि एकदमै राम्रो मानिन्छ लकी ब्याम्बूको प्लान्ट। यसैले लकी ब्याम्बू सुख, शान्ति र समृद्धिको लागि एकदमै राम्रो मानिने प्लान्ट हो, अवश्य लगाउनुहोस् होला। यस्तै गरेर मेरो लिस्टमा नम्बर 3 मा भएको यो प्लान्ट क्रसुलाको जेड प्लान्ट पनि भनेर चिन्ने गर्छौँ। जेड प्लान्ट हामीले घरमा लगाउनु एकदमै लकी मानिन्छ, एकदमै शुभ मानिन्छ। जेड लक्ष्मीजीको प्रिय प्लान्ट मानिने जेड प्लान्ट धन धान्यको लागि एकदमै शुभ मानिन्छ। अनि हामीले लगाउँदाखेरि आफ्नो घरको इन्ट्रान्समा दाहिनेतिर लगायौँ भने एकदमै राम्रो मानिन्छ जेड प्लान्टलाई। यसैले गर्दाखेरि हजुरहरूले लगाउनु भएको छैन भने अवश्य यो प्लान्टलाई ल्याएर लगाउनुहोस् होला। धन धान्य र समृद्धिको लागि एकदमै राम्रो मानिने जेड प्लान्ट सकुलेन्ट फ्यामिलीमा पर्ने गर्दछ। त्यसैले गर्दाखेरि धेरै पानीहरू चाहिँ हामीले दिनु हुँदैन, पानी पटिङ सोइलहरू हेरेर कम्ती पानीहरू लगाउनु पर्ने हुन्छ। यस्तै गरेर मेरो लिस्टमा नम्बर 4 मा रहेको यो plant rubber plant. Rubber plant पनि हामीले आफ्नो घरमा लगाउनु एकदमै राम्रो मानिन्छ, एकदमै शुभ मानिन्छ। प्राय गरेर बिजनेसको लागि रबर प्लान्ट आफ्नो घरको लिभिङ रुममा राख्नु एकदमै शुभ मानिन्छ। रबर प्लान्टलाई त्यस्तो केयर पनि चाहिँदैन, लो केयरमा लो मेन्टेनेन्समा एकदमै राम्रोसँगले सर्भाइभ गर्छ अनि कम्ती लाइटमा पनि राम्रोसँगले बढ्ने गर्दछ रबर प्लान्ट। रबर प्लान्टको अर्को एउटा भराइटी पनि हुन्छ जुन चाहिँ बेबी रबर प्लान्ट भनेर पनि हामी चिन्ने गर्छौँ। हजुरहरूकोमा ठुलो ठुलो जग्गा छैन, ठुलो स्पेस छैन भने बेबी रबर प्लान्टलाई लगाएर आफ्नो घरको सानो सानो कन्टेनरहरूमा लगाएर सानो स्पेसमा पनि राख्न सक्नुहुन्छ। एकदमै लो मेन्टेनेन्समा या लो केयरमा बढ्ने रबर प्लान्ट हाम्रो वास्तुको हिसाबले एकदमै शुभ प्लान्ट मानिन्छ र घरमा लगाउनु एकदमै राम्रो प्लान्ट मानिन्छ। साथै एयर प्युरिफाई प्लान्ट भएकोले हजुरहरूले आफ्नो घरमा लगाउनु एकदमै राम्रो पनि हुन्छ। यस्तै गरेर अर्को एउटा मेरो लिस्टमा भएको नम्बर 5 मा स्नेक प्लान्ट। स्नेक प्लान्ट पनि एयर प्युरिफाई प्लान्ट हो। यसैले हजुरहरूले आफ्नो घरमा लगाउनु एकदमै राम्रो हुन्छ। लो मेन्टेनेन्समा लो केयरमा हुने यो प्लान्ट एकदमै राम्रोसँगले बढ्छ। हजुरहरूले कम्ती केयरमा पनि एकदमै राम्रोसँगले लगाउन सक्नुहुन्छ अनि एउटा प्लान्टबाट धेरैवटा प्लान्ट पनि हजुरहरूले तयार पार्न सक्नुहुन्छ। हजुरहरूले लिभिङ रुममा राख्न सक्नुहुन्छ स्नेक प्लान्टलाई, आफ्नो बेडरुममा राख्न सक्नुहुन्छ या नानीहरूको स्टडी टेबलमा पनि राख्न सक्नुहुन्छ। किनभने एयर प्युरिफाई प्लान्ट भएकोले स्नेक प्लान्टले हावालाई शुद्ध बनाउँछ, साथसाथै हावामा भएको हानिकारक तत्त्वहरूलाई पनि एब्जर्ब गरेर आफ्नो घरको हावालाई शुद्ध बनाउँछ, साथै आफ्नो घरको इन्भाइरोमेन्टलाई एकदमै राम्रो बनाउँछ। यसैले हजुरहरूले स्नेक प्लान्टलाई ल्याएर आफ्नो फुलबारीमा, आफ्नो घरमा अवश्य एड गर्नुहोस् होला। एकदमै हार्डी प्लान्ट हो स्नेक प्लान्ट अनि यसमा भराइटी पनि एकदमै धेरै पाउनुहुन्छ। हजुरहरूलाई अफिसको लागि चाहिएको छ भने टेबल टपको लागि ड्वार्फ भराइटीको स्नेक प्लान्टहरू पनि पाउन सक्नुहुन्छ। अनि यस्तो एउटा मेरो हेर्न सक्नुहुँदैछ, यो पनि एकदमै ठुलो लिफवाला स्नेक प्लान्ट हो। यो पनि एयर प्युरिफाई प्लान्ट हो, एकदमै हार्डी प्लान्ट छ। साथै एउटा प्लान्टबाट धेरैवटा प्लान्ट इजीसँग हामी बनाउन सक्छौँ। हेर्न सक्नुहुँदैछ ड्वार्फ भराइटीको यो अर्को एउटा स्नेक प्लान्ट। टेबल टपमा राख्नु या आफ्नो बिजनेस अफिसमा राख्नु एकदमै राम्रो र शुभ प्लान्ट हो यो स्नेक प्लान्ट। साथै एकदमै सानो भाँडामा हुने र सानो कन्टेनरमा लगाउन सक्ने हजुरहरूको अफिसको लागि एकदमै राम्रो हुन्छ। यस्तो ड्वार्फ भराइटीमा पनि हजुरहरूले धेरैवटा पाउन सक्नुहुन्छ, धेरैवटा भराइटीको पाउन सक्नुहुन्छ। हजुरहरूले अवश्य स्नेक प्लान्टलाई आफ्नो फुलबारीमा या आफ्नो घरमा या आफ्नो अफिसमा जग्गा दिनुहोस् होला, लगाउनुहोस् होला। लो केयरमा लो मेन्टेनेन्समा हुने प्लान्ट अनि हावालाई शुद्ध बनाउने एयर प्युरिफाई प्लान्ट हजुरहरूको लागि एकदमै बेस्ट अप्सन हुन्छ अनि एकदमै राम्रो प्लान्ट पनि हो, साथै लक्की प्लान्ट पनि हो। यस्तै गरेर अर्को एउटा मेरो लिस्टमा भएको नम्बर 6 मा रहेको यो प्लान्ट, यसलाई हामी डेभिल ब्याकबोन भनेर चिन्ने गर्छौँ। डेभिल ब्याकबोन पनि हामीले आफ्नो घरमा अफिसमा लगाउनु एकदमै राम्रो भनिन्छ। बिजनेसको लागि एकदमै राम्रो मानिने डेभिल ब्याकबोनको यो प्लान्ट हजुरहरूले आफ्नो अफिसमा लगाउन सक्नुहुन्छ। एकदमै सजिलोसँग सर्ने गर्दछ। यसको सानो सानो हाँगाबाट पनि एकदमै राम्रोसँगले सर्ने गर्दछ डेभिल ब्याकबोनको यो प्लान्टहरू। अनि एकदमै ग्रिन कलरको हुन्छ र एकदमै राम्रोसँगले बढ्छ पनि यो प्लान्ट। हेर्न सक्नुहुँदैछ सानो भाँडामा पनि एकदमै राम्रोसँगले सर्भाइभ गर्छ। साथै हजुरहरूले आफ्नो लिभिङ रुममा पनि राख्न सक्नुहुन्छ डेभिल ब्याकबोनको प्लान्टलाई। साथै डेभिल ब्याकबोनमा पनि हजुरहरूले अर्को एउटा भराइटी पनि पाउन सक्नुहुन्छ। हजुरहरूलाई मन परेको भराइटी कुन चाहिँ मनपर्छ ल्याएर लगाउन सक्नुहुन्छ आफ्नो फुलबारीमा, आफ्नो अफिसमा, आफ्नो घरमा। एकदमै राम्रोसँगले लो केयरमा र लो मेन्टेनेन्समा सर्भाइभ गर्छ यो प्लान्ट पनि। कम्ती लाइटमा पनि एकदमै राम्रोसँगले बढ्ने गर्दछ। यस्तै गरेर मेरो लिस्टको नम्बर 7 मा रहेको यो अर्को एउटा प्लान्ट एकदमै लक्की प्लान्ट भनेर हामी मान्ने गर्छौँ मनी प्लान्टलाई। पोथोस पनि भनेर चिनिने गर्दछ। पोथोसको भराइटीमा पर्ने मनी प्लान्ट हामीले आफ्नो घरमा लगाउनु एकदमै राम्रो मानिन्छ। जब मनी प्लान्ट लगाउँछौँ, मनी प्लान्टको पत्ताहरू एकदमै ग्रिन भएको एकदमै राम्रो मानिन्छ। यसरी डढेको लिफहरू हुन्छ जुन हामीले यस्तो हटाइदिँदै गर्नुपर्छ। यस्तो राख्नु हामीले प्लान्टहरूमा लक्की मानिँदैन। यसैले गर्दाखेरि यस्तो प्लान्टहरू हजुरहरूले पनि हेरेर हटाइदिँदै गर्नुहोस् होला। अनि हामीले मनी प्लान्ट लगाउँदा जहिले पनि मनी प्लान्टको यो हाँगाहरू हुन्छ यसलाई माथितिर बढ्नु दिनु एकदमै शुभ मानिन्छ, एकदमै राम्रो मानिन्छ। यसैले मनी प्लान्टको प्लान्टहरू लगाउँदाखेरि तलतिर झुन्डाएर लगाउनु भन्दाखेरि माथितिर जानु दिनु राम्रो मानिन्छ। अनि जब पनि हामी मनी प्लान्टलाई सावरिङ गर्छौँ एकदमै राम्रो हुन्छ मनी प्लान्टको लागि। यदि मनी प्लान्टको प्लान्टहरू पहेँलो भयो या लहराहरू सुक्यो भने हामीले तुरुन्तै हटाइदिनुपर्छ हाम्रो प्लान्टबाट मनी प्लान्टको त्यस्तो हाँगाहरूलाई, किनभने मनी प्लान्टको प्लान्टहरू पहेँलो भएको या सुक्दै गएको हाँगाहरू चाहिँ हामीले हेरेर टाइम टाइममा निकालिदिँदै गर्नुपर्छ। जति ग्रिन हुन्छ उति राम्रो हुन्छ मनी प्लान्ट लगाउनु चाहिँ। यस्तै गरेर मेरो लिस्टमा रहेको यो अर्को एउटा अन्तिम प्लान्ट, यो चाहिँ तुलसीको प्लान्ट। तुलसीको प्लान्ट चाहिँ हामीले प्राय घरमा नै लगाएको पाउँछौँ। तुलसीको प्लान्ट पनि हामीले एकदमै शुभ मानिन्छ हामीले आफ्नो घरमा लगाउनु। साथै तुलसीमा चाहिँ मेडिसिनल भ्यालु पनि एकदमै ज्यादा भएकोले गर्दाखेरि घरमा लगाउनु शुभ पनि हुन्छ। साथै एयर प्युरिफाई प्लान्ट पनि हो। अनि हामीले तुलसीको प्लान्टलाई चाहिँ आफ्नो घरको मूल दैलोको अगाडि राख्नु एकदमै शुभ मानिन्छ। साथै तुलसीको यो प्लान्टको हावा चाहिँ हाम्रो घरको दैलोबाट भित्र पसेको एकदमै राम्रो मानिन्छ र आफ्नो घरमा या आफ्नो आँगनमा लगाउनु एकदमै शुभ मानिन्छ। हजुरहरूलाई आज मैले लकी प्लान्टहरूमा पर्ने कतिवटा प्लान्टहरू बताएको छु। हजुरहरूलाई मन परेको प्लान्ट ल्याएर आफ्नो फुलबारीमा अवश्य एड गर्नुहोस् होला। अनि हजुरहरूलाई मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला र मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा यस्तै भिडियोहरू लिएर अवश्य आउनेछु। Happy gardening.